विवाहका 10 वसन्त बितिसके, तर हाम्रो जीवनमा एउटा नानीको हाँसो गुन्जिएको थिएन। कति अस्पताल, कति वैद्य, कति तान्त्रिक, सहरका पाखाहरू छाम्यौं, गाउँका देवताको शरणमा पुग्यौं, तर बच्चाको मुख हेर्न पाएका थिएनौं। धेरै परीक्षणपछिको एक दिन अस्पतालको सेतो कोठाभित्र डाक्टरले गम्भीर आवाजमा भने, समस्या उहाँको होइन, तपाईँको हो। त्यो सुनेर मलाई लाग्यो म कुनै उचाइबाट एक्कासी खसे। शरीर त भुइँमा थियो, तर आत्मा कता कता चिराचिरा हुँदै गइरहेको थियो। बच्चा त मभन्दा पनि उहाँलाई चाहिएको थियो। रोज बेलुका टोला आउँदै टेलिभिजनमा बच्चा देख्दा भक्कानिनु उहाँको बानी थियो। त्यही भएर त्यो रात हामी दुई टाउको मिलाएर रोयौं, रोएर ओछ्यान भिजायौं, अनि पनि निद्रा लागेन। श्रीमान मसँग अझै पनि प्रेमले हेर्नुहुन्थ्यो, तर म महसुस गर्न थाले उहाँ अलिक बेवास्ता गर्न लाग्नु भएको हो कि। सायद घरका कुरा, गाउँका मान्छेका फुसफुसाहट, आमाबुबाको दबाव उहाँलाई दोस्रो विवाहको कुरा राख्न बाध्य पारिरहेका थिए। तर म उहाँलाई छोड्न सक्दिनथेँ। एक साँझको कुरा हो। भान्सा कोठामा कफी उम्लिँदै थियो। म उहाँको सामु बसेँ। हिमालले बतासलाई अङ्गालो हाले जस्तै साहस गरेर भने, हेर न, म तिमीलाई छोड्न सक्दिनँ, तर म तिमीलाई बाबु बन्ने अधिकारबाट पनि वञ्चित गर्न चाहन्न। उहाँ स्तब्ध मलाई हेरेर भन्नुभयो, भन न, म के गरौँ? मैले थामिएर भने, हामी सेरोगेट मदर खोज्न सक्छौँ नि। मेरो कोख नहोला, तर हाम्रो सन्तान त होला। त्यो क्षण उहाँको आँखामा जुन चमक आयो, त्यो आशाको किरण थियो। हाम्रो बाँझिएको जीवनमा पहिलोपल्ट अङ्कुर फुटे झैँ लाग्यो। सही आइडिया ल्यायौ जिन्नु तिमीले। श्रीमानको अनुहारमा धेरै समयपछि त्यस्तो खुसी देखेँ जसमा आशा थियो, सपनाको गन्ध थियो अनि मेरो नाममा गर्व थियो। म मुस्कुराएँ, तर भित्रभित्रै हिचकिचाइरहेकी थिएँ कि मैले साँच्चै सही बाटो रोजेकी हुँ त? के एउटी अरूको कोख भाडामा लिएर न्यानो माया पाइन्छ? तर त्यो क्षण त्यो प्रश्नभन्दा ठूलो थियो हाम्रो रहर, हाम्रो जीवनको सुनसान कोठामा एउटै हाँसोको आवाज गुन्जाउने चाहना। त्यसपछि हामी लाग्यौं त्यस्तै एउटी महिलाको खोजीमा जसले पैसाको बदलामा आफ्नो कोख दिन तयार होस्। न त त्यो प्रेम थियो न नाता, तर त्यो पेटमा हुर्किने आत्मा चाहिँ हाम्रो हुनेछ भन्ने निश्चय थियो। हामीले इन्टरनेटका फोरमहरू छाम्यौं, मेडिकल सर्भिसेसहरूमा सोध्यौं, केही पुराना नर्सिङ होमसँग सम्पर्क गर्यौं र अन्ततः एक दिन एउटी महिलासँग सम्पर्क भयो। उनी सिधा थिइन्, बेधक थिइन्। म नाम र ठेगाना खुलाउँदिन, उनले चिसो स्वरमा भनिन्। काम सकियो, बच्चा तिमीहरूलाई अनि म मेरो बाटो। मेरो मन थोरै काँप्यो, तर श्रीमानले मेरो हात समातेर भने, हाम्रो सपना त यसैबाट पूरा हुँदैछ जुनु। र म फेरि भरोसामा पलाएँ। त्यो सम्झौता पनि कुनै हल्का कुरा थिएन। पक्कै पनि त्यो कुनै चलचित्रको कथा थिएन। यो त हाम्रो वास्तविक जीवनको निर्णय थियो। महिलाले माग गरिन् 20 लाख रुपैयाँ। हामीले निधार छामेनौँ, हामीले विचार गरेनौँ, हामीले सिधै सहमति जनायौँ। सम्झौताका शर्तहरू यस्ता थिए। उनलाई एक वर्षसम्म हाम्रो घरमै राख्ने, गर्भ ठहरेर स्वस्थ बच्चा जन्मियोस् भनेर उचित मेडिसिन र उपचार दिने, मेरो श्रीमानसँग सहवास गराउने प्राकृतिक गर्भको लागि। गर्भ बसेपछि सुखद जीवन, स्याहार र पौष्टिक आहार दिने, बच्चा जन्मेपछि 3 महिना हामीसँग राख्ने अनि 20 लाख थमाएर विवाह गर्ने, बच्चा चाहिँ सधैँको लागि हाम्रो। यो निर्णय चुपचाप राख्न सकिनथे, त्यसैले हामीले सासू ससुरासँग कुरा गर्यौं। उहाँहरूले आश्चर्यजनक तरिकाले सहजता देखाउनुभयो। जुनु, त म आइसकेपछि पनि छोरी जस्तै भएनस्, अब त आमा बन्ने छिस्, त्यो मात्रै हाम्रो खुसीको कुरा हो। त्यो दिन घरभित्र हावाले ढोका हलाएको थिएन, तर हाम्रै निर्णयले भविष्यको ढोका खोलेको थियो। ऊ हाम्रो घरमा आई। ऊ हाँसिरहने, शान्त बोली बोल्ने, अनुहारमा निर्दोष हाँसो खेलाउने। तर मलाई ऊ केवल एउटी महिला थिइन् जसको कोखमा हाम्रो आशा हुर्किन लागेको थियो। हामीले उनलाई अस्थायी नाम दियौं, रिता। उसको नाम, ठेगाना, अतीत केही खुलेको थिएन, तर ऊ यतिको खुलेर प्रस्तुत भइन् मानौ हाम्रै परिवारको कुनै छुट्टिएको अङ्ग होस्। ऊ मभन्दा झन्डै आधा उमेरकी थिइन्। मेरो शरीर थाकिसकेको थियो, तर उसको शरीरमा ताजगी थियो, यौवन थियो।
सायद यही कारण म उसको उपस्थितिमा अलिकति गुम्सिएको महसुस गर्थे। मलाई भित्रै भित्रै लागिरहेको थियो, ऊ सौता होइन। तर मनको अर्को कुनाबाट आवाज आउँथ्यो, होइन जुनु, ऊ सौता जस्तै लाग्छ होइन र? ऊ मेरो श्रीमानलाई सर, मलाई दिदी र सासू ससुरालाई आमा बुबा भन्न थालिन्। तर उसले जुन सम्मान देखाइरहेकी थिइन्, त्यो मेरो मनको डाहालाई कम गर्न असफल रह्यो। ऊ घरमा भित्रेको दिन श्रीमानको अनुहार पहिलोपल्ट साँच्चीकै प्रसन्न देखेँ। ऊ त छेउमै बसेकी थिइन्, तर म चाहिँ कता कता एक्लो कुनामा सरेको अनुभव गर्दै थिएँ। त्यो रात सबैले खाना खाए। ऊ आफ्नै कोठातिर लागिन् र मेरा श्रीमान पनि। म त सोच्दै थिएँ सायद उनी सुत्नु अघि एकपटक मलाई शुभरात्रि भन्न आउनुहुन्छ, तर उनी आएनन् र मेरो आँखामा निद्रा पनि आएन। रातभरि म छततिरै हेरेर सुते। मनमा आगो बलिरहेको थियो अनि भित्रै भित्रै डर जन्मिएको थियो। के म माया गुमाउँदैछु? बिहान भयो। श्रीमान फर्केर आए। म चुप लागेँ, तर उनको अनुहारमा झल्केको सन्तुष्टि ऊ कहिल्यै देखिएको थिएन। रिता उठिन्, गोलभेडा टिप्दै थिइन् बगैँचामा। म सँगै भए पनि छुट्टिएकी जस्तो। अनि एकासी श्रीमान आएर उसलाई पछाडिबाट अङ्गालो हाल्दै भने, तिमीले केही गर्नु पर्दैन रिता, म तिमीबाट एउटा मात्र कुरा चाहन्छु, मलाई बुबा बनाइदेऊ। रिता लजाएकी थिइन्, तर त्यो लाजमा मलाई चोट थियो। ऊ उनको छातीमा टाँसिएकी थिइन् र म छेउको तुलसीको बोट झैँ उपेक्षित। त्यो क्षण म जुनु, म महसुस गरिरहेकी थिएँ कि मैले भाडामा ल्याएको कोखसँगै सायद मेरो श्रीमानको हृदय पनि साटिएको छ। आँखाबाट आँसु चुहेन, तर मनभित्र कुनै सानो जिन्दगी मरेको अनुभूति भयो। हामीले चाहेकै थियो र भयो पनि। रिता गर्भवती भइन्। डाक्टरको रिपोर्ट हातमा आएको दिन श्रीमानको अनुहारमा देखिएको खुसी सायद मैले कहिल्यै दिइनँ जस्तो लाग्यो। सासू ससुराले त मानो छोरी भर्खर भित्रेको हो जस्तो स्याहार गर्न थाले। पौष्टिक खाना, फलफूल, हेरचाह, माया सबै कुरा रिताकै वरिपरि घुम्न थाले। म चुपचाप घरको कुनामा बगैँचाको माटो कोटाउने झैँ आफ्नै मन खोताउन थाले। भित्र एउटा कुरा मलाई बारम्बार पोल्थ्यो, जुनु, तिमीले दिन नसकेको खुसी रिताले दिएको छ। श्रीमान अब पनि मसँग बोल्नुहुन्थ्यो, तर त्यो बोलेको बोली तार भएको टेलिफोन जस्तो सुन्न त सकिन्थ्यो, तर आत्मा छोइरहेको हुँदैनथ्यो। तर रितासँग उनको हाँसो हाँसोमा मिठास हुन्थ्यो, तिनको कुराकानीमा माया हुन्थ्यो अनि आँखामा मोह हुन्थ्यो। मैले नबोलेको दिनहरू धेरै भए, तर त्यो दिन, तीजको दिन, म चुप लाग्न सकिनँ। भोलिपल्ट व्रत बसेँ। श्रीमानको गोडा धोएर पानी खाएँ। पुरानो चलन, तर पुरानो श्रद्धा थियो मेरो। रिता पनि गोडा धुन आई। उनी पनि झुकी, तिनै गोडा, त्यही पानी। म हेरेर अक्क न बक्क। अनि त्यसपछि भित्रको घाम फुट्यो र म एक्कासी बोले, ए हेलो, त श्रीमती हुने चेष्टा नगर। गर्भवती हुनुपर्ने थियो, भइस। अब तेरो काम सकियो। बच्चा दिएर तुरुन्तै आफ्नो बाटो लाग। सन्नाटा छायो। रिता एकछिन टोलाइन्। उसको आँखाबाट चुपचाप आँसु खस्न थाल्यो। रित्तो मुहार, सन्चो नभएको शरीर अनि त्यो पीडाले लटपटिएको नजर। सायद त्यो अभिनय थिएन। त्यत्तिकैमा श्रीमान नजिकैबाट आइपुग्नुभयो। उनको आँखाले मलाई पिउन थाल्यो र उनी रितातिर कुद्नुभयो। तिमी रुनु हुँदैन प्यारी, तिमी रुँदा तिम्रो पेटको मेरो छोरा पनि रुन्छ। उनले रितालाई बेसरी अङ्गालोमा बेरे। मानौ त्यो आँसु पोस्नु मात्रै होइन, आफ्नै आत्मा सम्हाल्नु थियो। त्यसपछि मलाई एकटक हेरिरहनुभयो। उनको नजर अब प्रेमको थिएन, न त समझदारीको। त्यो नजर लडातो थियो, रिसले भरिएको थियो। आइन्दा मेरो बच्चाको आमालाई दुखी बनाउने काम नगर्नु जुनु। त्यसपछि उनले रिताको हात समात्नुभयो। हिँड न बाबा भन्दै उनलाई कोठातिर लैजानुभयो। उनको स्वर मन्द हुँदै गयो, तर मेरो भित्रको चिच्याहट चाहिँ मैले आफैले सुन्न सकिने गरी ठूलो भयो। त्यो रात शून्यता ओछ्यानमा सुतेको थियो अनि म स्वाभिमान र असहायताको झमेलाभित्र। रिता सुत्केरी भइन्। छोरा जन्मियो। सानो हात, सानो नाक अनि त्यो नानीको पहिलो रुवाई। म अस्पतालको ढोकैमा बसेर भक्कानिए, हाम्रो छोरा जन्मियो। मेरो मनले भन्यो, जसरी भगवानले बच्चा पठाउँछन् भन्ने कथाहरू सुन्थे, आज लाग्यो त्यो सत्य हो। हाम्रो जीवनमा एउटा नयाँ प्राणी आयो जसले हरेकको अनुहार उज्यालो बनाइदियो। अपरेसन गर्न पनि परेन, नर्मल डेलिभरी। डाक्टरले भन्नुभयो बच्चा र आमाको स्वास्थ्य राम्रो छ। म त्यो आमा शब्दमा अल्झेँ। भोलिपल्ट डिस्चार्जको दिन म कागजमा साइन गर्न लागे र त्यहीँ मेरो हर्ष बिधोलियो। मदर्स नेम रिता। मेरो मुटु एकछिन रोकिए जस्तो लाग्यो। मलाई लाग्यो त्यो ठाउँमा जुनु लेखिनु पर्ने हो, तर थाहा भयो रिताको वास्तविक नाम पनि रिता नै रहेछ। म एक वर्षदेखि जसलाई सौता ठाने त्यो त नाममै साँचो श्रीमती जस्तो बनिसकेकी रहेछ। 3 महिना बिते, बच्चा हुर्किँदै गयो। सासू ससुरा उसको वरिपरि रमाउने। श्रीमान जो कहिल्यै मेरो आँखाभन्दा टाढा रहनुहुन्थेन, अब
रिताको छेउमै सधैँ भेटिनुहुन्थ्यो। एक वर्ष एउटै छानामुनि सुत्दा सायद हरेक रात, हरेक सहवासमा मभन्दा रिता नै उहाँको हृदयमा बस्न थालिसकेकी रहेछ। 3 महिनाको म्याद पुग्यो। हामीले सम्झौता गरेका थियौं, 3 महिनापछि रिता जानुपर्ने थियो। म खासै खुसी थिइनँ, न दुखी, तर सोच्थे अब श्रीमान फर्किनुहुन्छ, म त्यही जुनु जसले यो घर बनाएको हो। तर त्यो दिन श्रीमानको बोलीले फेरि मेरो मन टुक्र्यायो। रिता, म तिमीलाई श्रीमती बनाएर राख्न चाहन्छु। म तिमीलाई टाढा जान दिन सक्दिन। प्लिज रिता, मलाई छोडेर नजाऊ। रिता त झन भावविह्वल भई। उनी श्रीमान र बच्चा दुवैलाई अँगालेर रुन थाली। म कुनामा उभिएँ, सुने, देखेँ, महसुस गरेँ, तर त्यसपछिको क्षण म सधैँको लागि मौन भएँ। एकछिन उनीहरूलाई टोलाएर हेरेँ। फूल जस्तो बच्चा, न्यानो अङ्गालोमा टाँसिएको मेरी सौता र तिनको बीचमा अब मलाई ठाउँ थिएन। म चुपचाप कोठामा गएँ, अलमारी खोले, झोला भरेँ। त्यो झोलामा म केवल लुगा होइन, आशा, माया, सपना र आफ्नो अस्तित्व हालिरहेकी थिएँ। ढोकाबाट निस्किँदा कुनै आवाज आएन। न त सासू ससुराले रोके, न त श्रीमानले पछाडि हेरे पनि। त्यो मेरो अन्तिम बिदा थियो। त्यो घर, त्यो परिवार अब म बिना पनि पूर्ण भइसकेको थियो र म एक खाली काख लिएर तर भरिएको आत्मा लिएर चुपचाप आफ्नो बाटो लागेँ।